नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीहरूले कुरा गर्नेछौँ भेटेरिनरी समुहको लोकसेवा आयोगमा सोध्न सक्ने नमुना प्रश्नहरू र तिनीहरूको उत्तरको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नाम्ले जुकाको जीवनचक्र पुरा गर्नलाई कुन किराले इन्टरमिडिएट होस्टको भूमिका खेल्छ? अप्सनमा दिएको छ अप्सन ए शङ्खे किरा, अप्सन बी कमिला, अप्सन सी लामखुट्टे र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन ए शङ्खे किरा। प्रश्न नम्बर 2, बाख्रामा फित्ते जुका कुन जनावरबाट सर्छ? अप्सन ए घोडा, अप्सन बी खरायो, अप्सन सी कुकुर र अप्सन डीमा रहेको छ मुसा। यसको सही उत्तर हुन्छ अप्सन सी कुकुर। प्रश्न नम्बर 3, तल दिएको कुन बाह्य परजीवी हो? अप्सन ए नाम्ले जुका, option B coccidiosis, option C लुतो, अप्सन डी फित्ते जुका। यसको सही उत्तर हुन्छ अप्सन सी लुतो। प्रश्न नम्बर 4, एबर्सन गराउने मुख्य रोग कुन हो? अप्सन ए ठुनेलो, option B BT, option C tetanus र अप्सन डीमा रहेको छ ब्रुसेलोसिस। यसको सही उत्तर हुन्छ अप्सन डी ब्रुसेलोसिस। प्रश्न नम्बर 5, जीवाणुजनित रोग कुन हो? अप्सन ए गौगोटी, अप्सन बी चरचरे, अप्सन सी खोरेट र अप्सन डीमा रहेको छ रेबिज। यसको सही उत्तर हुन्छ अप्सन बी चरचरे। प्रश्न नम्बर 6, तलका मध्ये कुन रोग पशुबाट मानिसमा सर्छ? Option A Ranikhet, option B गौगोटी, option C rabies र अप्सन डीमा रहेको छ गम्बोरो। यसको सही उत्तर हुन्छ अप्सन सी रेबिज। प्रश्न नम्बर 7, तल लेखिएको मध्ये कुन चाहिँ डिस्टोकियाको लक्षण हो? अप्सन ए माउको योनिमार्ग सानो भएमा, अप्सन बी माउ साह्रै कमजोर भएमा, अप्सन सी बच्चाभित्रै मरेमा र अप्सन डीमा रहेको छ माउ जनावर विदेशी भएमा। यसको सही उत्तर हुन्छ अप्सन डी माउ जनावर विदेशी भएमा। प्रश्न नम्बर 8, बिफ टेपवर्मका रूपमा वर्गीकरण गरिएको फित्ते जुका कुन हो? Option A Taenia solium, option B Taenia saginata, option C Echinococcus र अप्सन डीमा रहेको छ मल्टिसेप्स। यसको सही उत्तर हुन्छ अप्सन बी टेनिया सेजिनेटा। प्रश्न नम्बर 9, सबैभन्दा धेरै दुध दिने जातको गाई कुन हो? Option A Jersey, option B Sahiwal, option C Ayrshire र अप्सन डीमा रहेको छ होलस्टेन। यसको सही उत्तर हुन्छ अप्सन डी होलस्टेन। प्रश्न नम्बर 10, अपग्रेडिङ भन्नाले के बुझिन्छ? अप्सन ए जर्सी गाईलाई होलस्टेन साँडे लगाएर, अप्सन बी जर्सी गाईलाई जर्सीको साँडे लगाएर, अप्सन सी स्थानीय गाईलाई विदेशी वीर्य लगाएर र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन सी स्थानीय गाईलाई विदेशी वीर्य लगाएर। प्रश्न नम्बर 11, जमेको वीर्य संरक्षण गरेर राख्ने उपयुक्त तापक्रम कुन हो? Option A 196 degree centigrade, option B -196 degree Fahrenheit, option C -196 degree centigrade र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी -196 डिग्री सेन्टिग्रेड। प्रश्न नम्बर 12, तलका मध्ये कुन चाहिँ उपकरण कृत्रिम गर्भधानसँग सम्बन्धित उपकरणमा पर्दैन? Option A sheet, option B glove, option C butyrometer, option डीमा रहेको छ थर्मोमिटर। यसको सही उत्तर हुन्छ अप्सन सी ब्युटाइरोमिटर। प्रश्न नम्बर 13, बाख्रीले भाले खोजेको लक्षण कुन होइन? अप्सन ए एकअर्कामाथि उक्लिने, अप्सन बी म्याम्या कराउने, अप्सन सी सेप फाल्ने र अप्सन डीमा रहेको छ पाठापाठीलाई दुध खुवाउने। यसको सही उत्तर हुन्छ अप्सन डी पाठापाठीहरूलाई दुध खुवाउने। प्रश्न नम्बर 14, मिल्क फिभर कुन पोषण तत्त्वको कमीले दुधालु पशुमा देखिन्छ? Option A calcium, option B zinc, option C sodium र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए क्याल्सियम। प्रश्न नम्बर 15, पशु आहारमा निहित पौष्टिक तत्त्वमध्ये कुन तत्त्व चाहिने खाद्यान्न बालीमा पाइँदैन? Option A protein, option B ऊर्जा, अप्सन सी मिनरल्स र अप्सन डीमा रहेको छ भिटामिन B12। यसको सही उत्तर हुन्छ अप्सन डी भिटामिन B12। प्रश्न नम्बर 16, घाँसलाई खाल्डोमा राखेर सुक्खा समयमा दिन योग्य बनाउने प्रविधिलाई के भनिन्छ? Option A silage, option B concentrate दाना, अप्सन सी हे र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ए साइलेज। प्रश्न नम्बर 17, असल साइलेजमा कति प्रतिशत पानी हुनुपर्दछ?
अप्सन ए 10देखि 20%, अप्सन बी 50देखि 60%, अप्सन सी 70देखि 75% र अप्सन डीमा रहेको छ 80देखि 85%। यसको सही उत्तर हुन्छ अप्सन बी 50देखि 60%। प्रश्न नम्बर 18, स्क्यारिफिकेसन भन्नाले के बुझिन्छ? अप्सन ए जमिन तयार गर्ने तरिका, अप्सन बी बिउ उम्रन सजिलो बनाउने तरिका, अप्सन सी बेर्ना हुर्काउने तरिका र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी बिउ उम्रन सजिलो बनाउने तरिका। प्रश्न नम्बर 19, जय घाँसको वैज्ञानिक नाम के हो? Option A Arachis pintoi, option B Avena sativa, option C Medicago sativa र अप्सन डीमा रहेको छ ट्राइफोलियम रिपेन्स। यसको सही उत्तर हुन्छ अप्सन बी एभेना सटाइभा। प्रश्न नम्बर 20, उल्लेखित विकासे घाँसहरूमध्ये कुन कोसे घाँस होइन? Option A clover, option B केराउ, अप्सन सी स्टाइलो र अप्सन डीमा रहेको छ जयघाँस। यसको सही उत्तर हुन्छ अप्सन डी जयघाँस। प्रश्न नम्बर 21, डाले घाँसको राजा भनेर कसलाई भन्न सकिन्छ? अप्सन ए इपिल इपिल, अप्सन बी कोइरालो, अप्सन सी काभ्रो र अप्सन डीमा रहेको छ बढर। यसको सही उत्तर हुन्छ अप्सन डी बढर। प्रश्न नम्बर 22, साधारणतया दुधालु भैँसीको दुध दिने समय ल्याक्टेसन पिरियड कति दिनको हुन्छ? अप्सन ए 400 दिन, अप्सन बी 150 दिन, अप्सन सी 305 दिन र अप्सन डीमा रहेको छ 450 दिन। यसको सही उत्तर हुन्छ अप्सन सी 305 दिन। प्रश्न नम्बर 23, बोयर बाख्राको लागि किन सुधारिएको गोठ चाहिन्छ? अप्सन ए प्रतिकूल मौसमबाट बचावट गर्न, अप्सन बी राम्रो फिड कन्भर्सेसनको लागि, अप्सन सी राम्रो ग्रोथको लागि र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 24, ब्रोइलर कुखुरा एक वर्षमा कतिपल्ट पाल्न सकिन्छ? अप्सन ए 10 पटक, अप्सन बी 8 पटक, अप्सन सी 6 पटक र अप्सन डीमा रहेको छ 4 पटक। यसको सही उत्तर हुन्छ अप्सन सी 6 पटक। ब्रोइलर कुखुरा एक वर्षमा 6 पटकसम्म पाल्न सकिन्छ। प्रश्न नम्बर 25, गाईको दुधमा कति प्रतिशत प्रोटिनको मात्रा हुन्छ? अप्सन ए 2.5%, अप्सन बी 3.5%, अप्सन सी 4.5% र अप्सन डीमा रहेको छ 5.5%। यसको सही उत्तर हुन्छ अप्सन बी 3.5%। प्रश्न नम्बर 26, नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो? अप्सन ए 140औँ, अप्सन बी 147औँ, अप्सन सी 150औँ र अप्सन डीमा रहेको छ 160औँ। यसको सही उत्तर हुन्छ अप्सन बी 147औँ। प्रश्न नम्बर 27, हिमाली क्षेत्र उच्च पहाडमा कुन घाँस लगाउन उपयुक्त हुन्छ? अप्सन ए फुर्चा, अप्सन बी ढिम्चा, अप्सन सी कोटे र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 28, च्याङ्रा बाख्रा कुन हावापानीमा पाइने बाख्रा हो? अप्सन ए हिमाली भागमा, अप्सन बी पहाडी भागमा, अप्सन सी तराई, अप्सन डीमा रहेको छ भित्री मधेस। यसको सही उत्तर हुन्छ अप्सन ए हिमाली भागमा। प्रश्न नम्बर 29, प्रति हेक्टर जग्गामा बर्सिम घाँसको बिउ छर्दा कति किलो बिउ आवश्यक पर्दछ? अप्सन ए 5देखि 10 किलोग्राम, अप्सन बी 15देखि 20 केजी, अप्सन सी 25देखि 30 केजी र अप्सन डीमा रहेको छ 35देखि 40 केजी। यसको सही उत्तर हुन्छ अप्सन सी 25देखि 30 केजी। प्रश्न नम्बर 30, जमुनापारी बाख्राको शुद्ध स्टक भारतको कुन प्रान्त अथवा राज्यमा पाइने गरेको छ? Option A Haryana, option B Gujarat, option C Uttar Pradesh र अप्सन डीमा रहेको छ पश्चिम बङ्गाल। यसको सही उत्तर हुन्छ अप्सन सी उत्तर प्रदेश। प्रश्न नम्बर 31, कक्सफुट जातको घाँस कस्तो हावापानी भएको ठाउँमा उपयुक्त हुन्छ? Option A tropical, option B sub tropical, option C temperate र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी सब ट्रोपिकल। प्रश्न नम्बर 32, पुलुरमको अर्को नाम के हो? Option A bacillary white diarrhoea, option B infectious brunitis, option C Newcastle disease र अप्सन डीमा रहेको छ हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा। यसको सही उत्तर हुन्छ option A bacillary white diarrhoea. प्रश्न नम्बर 33, पोभिडिन आयोडिन पशुमा कुन रोगको उपचार अथवा रोकथाममा प्रयोग हुन्छ? अप्सन ए भ्यागुते, अप्सन बी थुनेलो, अप्सन सी खोरेत र अप्सन डीमा रहेको छ चरचरे।
यसको सही उत्तर हुन्छ अप्सन बी थुनेलो। प्रश्न नम्बर 34, स्वाइन फिभर के कारणबाट लाग्दछ? अप्सन ए जीवाणु, अप्सन बी विषाणु, अप्सन सी प्रोटोजोआ र अप्सन डीमा रहेको छ फन्जाई। यसको सही उत्तर हुन्छ अप्सन बी जीवाणु। प्रश्न नम्बर 35, तल दिएको उन्नत घाँसहरूमध्ये कुन घाँस कोसे घाँस बाली होइन? अप्सन ए कुज्जु, अप्सन बी सिराट्रो, अप्सन सी किक्यू र अप्सन डीमा रहेको छ लुसर्न। यसको सही उत्तर हुन्छ अप्सन सी किक्यू। प्रश्न नम्बर 36, सुरुमा गिजा र जिब्रोमा ससाना फोका देखिने रोग के हो? अप्सन ए गौगोटी, अप्सन बी खोरेत, अप्सन सी मिल्क फिभर र अप्सन डीमा रहेको छ माथिका कुनै होइन। यसको सही उत्तर हुन्छ अप्सन बी खोरेत। प्रश्न नम्बर 37, के को लागि पशुको स्किन स्क्र्यापिङ इक्जामिनेसन गरिन्छ? Option A lice, option B mites, option B ticks र अप्सन डीमा रहेको छ फ्लेस। यसको सही उत्तर हुन्छ अप्सन बी माइट्स। प्रश्न नम्बर 38, बङ्गुरको भाले कति हप्तामा सेक्सुअल म्याच्योर भएको मान्न सकिन्छ? अप्सन ए 30 हप्ता, अप्सन बी 40 हप्ता, अप्सन सी 50 हप्ता र अप्सन डीमा रहेको छ 60 हप्ता। यसको सही उत्तर हुन्छ अप्सन बी 40 हप्ता। प्रश्न नम्बर 39, हरियो घाँसबाट हे बनाउँदा कुन अवस्थाको घाँसलाई प्रयोग गर्नुपर्छ? अप्सन ए कलिलो अवस्थाको घाँस, अप्सन बी फुल खेल्नुभन्दा ठिक अगाडिको अवस्था, अप्सन सी फुल फुलिसकेपछिको अवस्था र अप्सन डीमा रहेको छ सुक्न लागेपछिको अवस्था। यसको सही उत्तर हुन्छ अप्सन बी फुल खेल्नुभन्दा ठिक अगाडिको अवस्था। प्रश्न नम्बर 40, कुन जातको घाँस उखु जस्तो देखिन्छ? अप्सन ए बर्सिम, option B Napier, option C teosinte र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन बी नेपियर। प्रश्न नम्बर 41, दुध उत्पादन गर्ने गाईका जातहरूमा तुलनात्मक रूपमा दुधमा कम फ्याट हुने गाईको जात कुन हो? Option A Jersey, option B Holstein Friesian, option C Brown Swiss र अप्सन डीमा रहेको छ हरियाणा। यसको सही उत्तर हुन्छ अप्सन बी होल्स्टाइन फ्रिजन। प्रश्न नम्बर 42, तलका मध्ये कुन स्थानीय भैँसीको जात हो? Option A Murrah, option B Nili Ravi, option C Lime र अप्सन डीमा रहेको छ जर्सी। यसको सही उत्तर हुन्छ अप्सन सी लिमे। प्रश्न नम्बर 43, बङ्गुरले 1 किलो मासु उत्पादन गर्न कति किलोग्राम दाना खान्छ? अप्सन ए 3 देखि 3.50 किलोग्राम, अप्सन बी 4 देखि 5 केजी, अप्सन सी 5.50 केजी र अप्सन डीमा रहेको छ 6 केजी। यसको सही उत्तर हुन्छ अप्सन ए 3 देखि 3.50 केजी दाना खान्छ। प्रश्न नम्बर 44, तलका मध्ये कुन कुखुराको जातले बढी अन्डा उत्पादन दिन्छ? Option A New Hampshire, option B White Leghorn र अप्सन सी साकिनी, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी व्हाइट लेघर्न। प्रश्न नम्बर 45, विकासी गाईको ल्याक्टेसन पिरियड कति अवधिको हुन्छ? अप्सन ए 255 दिन, अप्सन बी 305 दिन, अप्सन सी 355 दिन र अप्सन डीमा रहेको छ 450 दिन। यसको सही उत्तर हुन्छ अप्सन बी 305 दिन। प्रश्न नम्बर 46, पशुमा साल के कारणले गर्दा अट्किन्छ? अप्सन ए पाठेघरको सङ्क्रमण, option B vibriosis, option C शारीरिक कमजोरी र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 47, जर्सी गाईको दुधमा फ्याट पर्सेन्ट कति हुन्छ अथवा जर्सी गाईको गाईमा कति प्रतिशत फ्याट हुन्छ? अप्सन ए 5.5%, अप्सन बी 3.5%, option C 2.5% र अप्सन डीमा रहेको छ 1.5%। यसको सही उत्तर हुन्छ अप्सन ए 5.5%। प्रश्न नम्बर 48, नेपालमा कुन क्षेत्रमा भ्यागलुक जातको भेडा पाइन्छ? अप्सन ए उच्च हिमाली क्षेत्र, अप्सन बी मध्य पहाडी क्षेत्र, अप्सन सी तराई क्षेत्र र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ए उच्च हिमाली क्षेत्र। प्रश्न नम्बर 49, HTST pasteurisation दुध प्रशोधन विधि कुन अवस्थामा प्रयोग हुन्छ? अप्सन ए किसानको घरमा, अप्सन बी व्यावसायिक दुध उत्पादन तथा वितरणमा, अप्सन सी यातायातको व्यवस्था नभएको ठाउँमा र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी व्यावसायिक दुध उत्पादन तथा वितरणमा। प्रश्न नम्बर 50, दुधालु गाई भैँसीको लागि पोसिलो दाना बनाउन माछाको धुलो अधिकतम भाग कति हुनुपर्छ?
अप्सन ए 20%, अप्सन बी 15%, option C 7% र अप्सन डीमा रहेको छ 3%। यसको सही उत्तर हुन्छ अप्सन डी 3%। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।